समग्र कृषि क्षेत्रका अभिभावक नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालयका माननीय मन्त्रीज्यू श्री रामनाथ अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष श्री चन्द्र ढकालज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक। त्यसै गरी कृषि तथा पशुपन्छी विकास मन्त्रालयका श्रीमान सचिव डाक्टर गोविन्द प्रसाद शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री अन्जान कुमार श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यस सङ्घका कानुनी वितरण भइसक्यो। अतिथिको आसन ग्रहणसँगै म कार्यक्रमलाई अगाडि बढाउने क्रम। कृपया तालीले जोरदारका।
हाम्रो देशको कृषि क्षेत्रलाई आधुनिक र व्यावसायिक बनाउन प्रविधिको उच्चतम प्रयोग अनिवार्य भइसकेको छ। कृषि उत्पादनमा दक्षता वृद्धि गर्न, श्रमको लागत घटाउन र प्रतिस्पर्धात्मक बजार निर्माण गर्न कृषि यान्त्रिकरणको भूमिका झन महत्त्वपूर्ण हुँदै गएको कुरा हामी माझ सर्वविदितै छ। आजको यस विशेष अवसरमा कृषि क्षेत्रमा प्रविधिको प्रभावकारी प्रयोग, सम्भावना, चुनौतीहरू र आवश्यक नीतिगत सुधारका विषयमा विचार विमर्श गर्ने अवसर प्राप्त हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। हाम्रा आदरणीय सम्माननीय कृषि मन्त्रीज्यूको उपस्थितिले कृषि क्षेत्रमा नीति निर्माण र कार्यान्वयनका पक्षमा महत्त्वपूर्ण मार्गनिर्देशन प्रदान गर्नेछ भन्ने अपेक्षा राखेका छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घका आदरणीय चन्द्र ढकालज्यू लगायत सम्पूर्ण जो कृषि प्रेमी, देशको विकल्प कृषिको विकल्प छैन, टुरिज्मको विकल्प छैन भनेर जुन किसिमले लागिरहनु भएको छ, उहाँहरूप्रति एकदमै कृतज्ञता व्यक्त गर्दै कृषिलाई एकदमै व्यावसायिकरण, म त अझ इजरायलमा लामो समय झन्डै 10 वर्ष इजरायलको कृषिमा काम गरेर आएको व्यक्ति, इजरायलको कृषि देखिरहँदा अनि म आफ्नै देशको कृषि देखिरहँदाखेरि कता कता हामी केही कुरामा पक्कै पनि ल्याकिङ छ, तर त्यो ल्याकिङलाई परिपूर्ति गर्नको लागि हाम्रा आदरणीय अग्रजहरू लागि नै रहनु भएको छ। आजको यस सभा, यो विशेष यो साधारण सभा यिनै समस्यागत कुराहरूका चिरफार अनि आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि चाहिँ आजको यो साधारण सभा एकदमै राम्रो प्लेटफर्म हुनेछ भन्ने आशा राखेका छौँ। यहाँहरू सम्पूर्णमा स्वागत, धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
कृषि नै हाम्रो चाहिँ मेन चाहिँ एउटा हाम्रो अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ रहेको चाहिँ हिसाबले वास्तवमा यसको चाहिँ आधुनिकीकरण, यान्त्रिकरण र यो मोडर्न फार्मिङको चाहिँ हिसाबले गर्नुपर्ने चाहिँ कुराहरू जबसम्म हामीले यसलाई एउटा मोडर्न हिसाबले अथवा यो निर्वाहमुखी भन्दा पनि हामीले यसलाई अलिकति व्यवसायमुखी चाहिँ जुन बनाउनु पर्ने आवश्यकता चाहिँ छ। वास्तवमा त्यो आवश्यकता पूर्ति गर्नको लागि यो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको वास्तवमा चाहिँ निकै ठुलो चाहिँ एउटा चाहिँ भूमिका चाहिँ रहेको छ। त्यसमा अध्यक्षज्यू लगायत सबै यो सङ्घका चाहिँ पदाधिकारीज्यूहरूले जुन एउटा खेल्नुभएको जुन भूमिका छ त्यो निकै नै प्रशंसनीय चाहिँ छ। र यहाँहरूको सँगसँग खास गरेर हामी आउने दिनमा म अघि माननीय मन्त्रीज्यूसँग पनि मैले भनेको चाहिँ थिएँ, हामीले एउटा मोडर्न फार्मिङको हिसाबमा, मोडर्न भन्नाले यो आधुनिकीकरण चाहिँ गर्ने चाहिँ हिसाबमा हामी हाम्रा चाहिँ छिमेकी देशहरू जहाँ भन्नाले एउटा चाहिँ कृषिलाई साँच्चै एउटा व्यावसायिक हिसाबले चाहिँ अगाडि चाहिँ बढाएको चाहिँ छ र जहाँ थोरैभन्दा थोरै भन्नाले यो भनौँ न चाहिँ ठाउँबाट धेरैभन्दा धेरै एउटा उत्पादन चाहिँ लिन चाहिँ सक्ने छ, त्यस्तो किसिमको चाहिँ टेक्नोलोजी।
ल्याउनको लागि वास्तवमा म माननीय मन्त्रीज्यूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, हामी उद्योग वाणिज्य महासङ्घको तर्फबाट यो जुन यो मेसनरी व्यवसायी सङ्घको तर्फबाट वास्तवमा जोइन्टली हामी जुन देशहरूमा वास्तवमा चाहिँ यो मोडर्न फार्मिङको हिसाबले जुन यन्त्रीकरणको चाहिँ कुराहरूलाई अगाडि बढाएर धेरैभन्दा धेरै चाहिँ भन्नाले एउटा भनौँ न बेनिफिट लिएको छ, त्यो चाहिँ वास्तवमा हामीहरू एउटा जोइन्टली भिजिट पनि गरौँ र त्यहाँको टेक्नोलोजी ल्याएर हामी चाहिँ यहाँ इम्प्लिमेन्ट गरौँ भन्ने चाहिँ हिसाबले म चाहिँ राख्न चाहिँ चाहन्छु।
ताली बजाएर सबैले चाहिँ हार्दिक।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको नवौं वार्षिक साधारण सभाको यस गरिमामय दिनमा तपाईँहरूमाझ वार्षिक प्रतिवेदन प्रस्तुत गरिरहँदा मैले गरिबीसँग सपना साटेर दिनानुदिन विदेशका मेरा प्यारा दाजुभाइहरू पाखा पखेरामा पसिना बगाउँदै दिन गन्ती गरी अझै पनि भविष्यप्रति आशा बोकेका हाम्रा प्यारा बाआमाहरू जेनतेन प्रविधि र सिर्जनालाई उत्पादनमा परिणत गरी व्यवसायीहरूलाई यहाँ भेट्ने मौका प्रदान गरिदिनुभएका कृषिप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई झलझली म आज सम्झिरहेको छु। काँक्रो भदौमा खान पाइन्छ भन्ने मेरा हजुरबुवा अथवा मेरा बुवा आज नातिले 365 दिन नै त्यही काँक्रो हजुरबुवालाई खुवाउन पाएको छ। त्यो कसरी सम्भव भन्दा यही कृषि प्रविधि र यान्त्रिकरणको माध्यमले नै यो सम्भव भएको यो एउटा नमुना मात्रै हो। यान्त्रिकरणको महत्त्वको कुरा म भन्न चाहन्छु। कृषि क्षेत्रको उत्पादन उत्पादकत्व वृद्धि गर्नको लागि कृषि यान्त्रिकरण प्रविधिको प्रयोग गर्दै आधुनिकीकरण र व्यवसायीकरणको लागि गठन भएको संस्था हो नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ। कृषिमा यान्त्रिकरण लागतको न्यूनीकरण भन्ने मूल नारालाई, मूल उद्देश्यलाई यस सङ्घले आत्मसात गर्दै अगाडि बढिरहेको छ। देशको राजधानीदेखि दूर दूर दराजसम्म छरिएर कृषि यान्त्रिकरण प्रविधि मार्फत सेवा प्रदान गरिरहेका उद्योगिक व्यवसायीलाई सङ्गठित गर्दै उनीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्ने, सामाजिक उत्तरदायित्व सहितको व्यवसाय प्रवर्धन गर्ने, आपसी सहयोगको आदान प्रदान सहित व्यावसायिक प्रवर्धन, प्राविधिक सहजीकरण गरी कृषि उद्यमीको सहयोगीको सारथीको रूपमा काम गर्नको लागि अभिप्रेरित गर्दै आएको छ यस सङ्घले। भौगोलिक भूबनोट, परम्परागत कृषिबाट पलायन, युवा जनशक्ति, जलवायु परिवर्तन र प्रविधिको उपयोग लगायतको कारणले न्यून लागत, उच्च उत्पादन र दिगो बजारीकरणको लागि कृषि यान्त्रिकरणको विकल्प छैन। यान्त्रिकरण भनेको सम्पूर्ण कृषि क्षेत्रको एउटा मेरुदण्ड हो भन्ने हामी भन्न चाहन्छौँ। कोरोना कालमा त कृषिको महत्त्व अझै राम्रोसँग झल्किएको हामीले बिर्सिएका छैनौँ। त्यसको लागि पनि यस सङ्घद्वारा कृषिमा नवीनतम प्रविधिको प्रयोग, उत्पादन, प्रदर्शनी, आयात र प्रविधि प्रवर्धन र विस्तार गरी कृषि उपज वस्तुलाई उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउनको निम्ति आवश्यक पहल र सहयोग आदान प्रदान गर्दै आइरहेको कुरा म स्मरण गराउन चाहन्छु। यस सङ्घले आर्थिक वर्ष 80-81मा गरेका मुख्य कार्यहरू निम्न प्रकारका रहेका छन्। कृषि मेसिनरी प्रविधि उद्योग विस्तार कार्यक्रम 2080 हामीले सञ्चालन गरेका छौँ, जुन चाहिँ कोशी, मधेस र बागमती प्रदेशमा हामीले सञ्चालन गरेका छौँ। यस सङ्घले आठौँ वार्षिक साधारण सभा काँसीको पोखरामा 2080 साल भदौ असोज 5 गते भव्यताका साथ सम्पन्न गरेका थियौँ। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले वार्षिक कार्ययोजना बनाएर काम गर्ने र कार्यान्वयन गर्ने गरेको छ। यस सङ्घले सचिवालयलाई भौतिक रूपमा सम्पन्न गरी दस्तावेज चुस्त एवं दुरुस्त व्यवस्थापन गर्न सम्भव भएको छ। यस संस्थाका सम्पूर्ण सदस्यहरूको पहिचान सहितको संस्थागत परिचय पत्र लोगो वितरण गरिएको छ। हालै गएको जाजरकोट लगायतको आसपासका जिल्लाहरूमा गएको भूकम्प पीडित प्रभावितलाई राहत स्वरूप करिब 1 लाख रुपियाँको खाद्य सामग्री वितरण गरिएको थियो। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वर्कसप, सम्मेलन तथा कृषि यान्त्रिकरण प्रदर्शनीमा यस सङ्घका पदाधिकारी, कार्यसमिति सदस्य र साधारण सदस्यहरूको लागि सहभागिताको लागि चाहिँ अत्यन्त अहम भूमिका खेल्दै आइराखेको छ। एउटा उदाहरण, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अध्यक्ष मेरो अध्यक्षतामा र निवर्तमान अध्यक्ष कोजराज कटुवालको संयोजकत्वमा Centre for Sustainable Agriculture Mechanization CSAM of the United Nation Economics and Social Commission for Asia Pacific निमन्त्रणामा 9th रिकामा मिटिङ टर्कीमा हामीले 2 अक्टोबरदेखि 4 अक्टोबरसम्म सहभागिता बनाएका थियौँ र त्यहाँ मैले good case of empowering women in agriculture in Nepal भनेर एउटा कार्यपत्र पनि प्रस्तुत गरेर आउन आएको थिएँ।
नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका महासचिव अर्जुन प्रसाद गुइटेल, निवर्तमान सचिव जेपी घिमिरे र कृष्णबहादुर खत्री र कुशल पौडेलज्यूको नेतृत्वमा 8th रिकामा training and study tour of for agriculture machinery manufacture and distributor theme on sustainable mechanization of for small holder farmer को लागि 22 देखि 27 अक्टोबर 2023 मा अध्ययन भ्रमणको लागि हामीले चाइना पठाएका थियौँ। कृषि मेसिनरी औजारको मर्मत तथा सञ्चालन तालिमलाई चाहिँ यस सङ्घले मुख्य एउटा टिओआरको रूपमा लिएको छ, किनकि मेसिनरी वितरण मात्रै गरेर हुँदैन, वितरणको लागि किनकि आजको जहाँसुकै जानु जुनसुकै एउटा संसद भवनदेखि लिएर सामान्य एउटा तपाईँको कृषिको कार्यक्रममा उठ्ने भनेको कुरो नै मेसिन बाँडिएको छ, गरागरामा थन्किएर राखेको छ। यो के कारणले भइराखेको छ भन्ने कुराको जवाबदेहिता चाहिँ नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घले लिनुपर्छ भन्ने मूल उद्देश्यका साथ चाहिँ हामीले यो ट्रेनिङको लागि, जनशक्ति उत्पादनको लागि चाहिँ हामीले एउटा अभियान नै चलाएका छौँ।
यहाँहरू निश्चय पनि कृषिलाई आधुनिकीकरण गर्ने, यान्त्रिकरण गर्ने, बजारीकरण गर्ने र कृषकको पहुँचमा कृषि यन्त्रलाई पुर्याउने भनेर लाग्नु भएको छ। जुन यहाँहरूले महानतम कार्य गर्नुभएको छ त्यसको लागि पनि यहाँहरूलाई म हार्दिक बधाई पनि दिन्छु, शुभकामना पनि दिन चाहन्छु। कृषि क्षेत्र कृषि प्रधान देश भने पनि चुनौतीपूर्ण अवस्थामा छ। कृषिलाई आधुनिकीकरण नगरी हुँदै हुँदैन, अझै यान्त्रिकरण गर्नुपर्ने अति आवश्यक छ, प्रविधि प्रयोग गर्नुपर्ने अति आवश्यक छ। हामीसँग भएको जमिन कम हुँदै गइरहेको छ जनसङ्ख्याको वृद्धिसँगै। त्यस्तै हाम्रो चाहिँ नि परम्परागत हिसाबले चाहिँ जुन छ यो परिवारको चाहिँ नि खण्डीकरण हुँदै जाँदाखेरि जमिन पनि खण्डीकरण हुँदै गएको छ, सानसानो टुक्रामा चाहिँ विभाजित भएको अवस्था छ। सहरीकरण विभिन्न कारणले गर्दाखेरि हामीलाई उपलब्ध जमिन चाहिँ अभाव हुँदै गएको अवस्थाहरू छ। यो परिस्थितिमा चाहिँ नि हामीले चाहिँ नि अब प्रविधि प्रयोग गरेर, यन्त्र प्रविधि प्रयोग गरेर नै उत्पादन र उत्पादकत्व बढाउनु पर्नेछ। त्यस कार्यमा यहाँहरू लाग्नु भएको छ, त्यसको लागि यहाँहरूले गर्नुभएको योगदान सराहनीय छ।
यन्त्र उपकरणहरू प्रयोग गर्न गुणात्मक चिज गुणस्तरयुक्त।
यो नामियाले यहाँले गर्नुभएको नेपालको कृषि क्षेत्रको मेकानाइजेसनमा गर्नुभएको योगदानको सगौरव प्रशंसा गर्न चाहन्छु। किनभने गभर्मेन्टले मात्रै सक्दैन, गभर्मेन्टले पोलिसी मार्फत गर्ने हो र केही सरकारी निकायका कार्यक्रमहरू मार्फत र हामीले नीतिगत रूपमा र कार्यक्रम मार्फत गर्ने सन्दर्भमा यहाँले हातमा होस्टेमा हैँसे मिलाउनु भएको छ र त्यो फलस्वरूप पछिल्लो 15-20 वर्षमा नेपालको मेकानाइजेसनमा, एग्रिकल्चर मेकानाइजेसनमा गुणस्तरीय रूपमा परिवर्तन मात्रात्मक र गुणात्मकमा अझै केही फड्को मार्नुपर्ने छ, तर मात्रात्मक हिसाबले धेरै फड्को मारेको मैले महसुस गरेको छु। केही ठाउँहरूमा त 75% सम्म मेकानाइजेसन भएको हाम्रो रिपोर्ट पनि छ, खास गरिकन तराईको क्षेत्रमा। मेकानाइजेसनको महत्त्वपूर्ण यस मानेमा पनि महत्त्वपूर्ण छ कि यसले मेकानिकल इफिसियन्सी अथवा प्रभावकारितामा ल्याउने र कतिपय कुराहरूमा इकोनोमिक इफिसियन्सी ल्याउने र किसानको लागत घटाएर आम्दानी वृद्धि गर्ने कुरामा हुन्छ भने यो ड्रजरी घटाउने कुरामा पनि यसले मेकानाइजेसनले महत्त्वपूर्ण काम गरेको छ। यो सन्दर्भमा आज नामियाको साधारण सभा भयो, तर यहाँ सबै मित्रहरू हुनुहुन्छ, व्यवसायी सङ्घका मित्रहरू हुनुहुन्छ, त्यस्तै अन्य फ्लोरिकल्चर एसोसिएसनको हुनुहुन्छ, विषयगत कृषिसँग विषयगत मित्रहरू हुनुहुन्छ, सबै प्राइभेट सेक्टर अथवा निजी क्षेत्रको हस्तीहरू हुनुहुन्छ र यहाँहरू सबैसँग हामी समान रूपले सरकारले, नेपाल सरकारले काम गरेको छ र नीतिगत रूपमा हामी काम गरेका छौँ। सिडको कुरामा होस् अथवा ब्रिडको कुरामा होस् अथवा मेकानाइजेसनको कुरामा होस्, एग्रिकल्चर इन्डस्ट्रीको कुरामा होस्, आरएनडी कृषिमा आरएनडीको रिसर्च एन्ड डेभलपमेन्टमा निजी क्षेत्रलाई सहभागिता गराउने सन्दर्भमा होस्, हामी केही नीतिगत डिपार्चर चाहिँ गरेका छौँ।
प्राविधिक एवं सफल किसान पहाडी चौधरीलाई सम्मान। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको अभियान।
कृपया ताली बजाइदिनु होला सबैजनाले।
पुरुष मात्र नभई अवसर पाए महिला पनि हरेक क्षेत्रमा अब्बल छन् भन्ने प्रमाणित गरिरहेकी रुबिया चौधरीलाई सम्मान। नेपाल कृषि मेसिनरी व्यवसायी संघ नामियाको अभियान।
म अर्को नाम लिन गइरहेको छु। भर्खरै भिडियो तपाईँहरूले हेरिसक्नु भएको, तपाईँका कलमहरू अगाडि बढाउन् शुभकामना दिन चाहन्छौँ। धेरै धेरै धन्यवाद। कृपया तालीले उहाँको ऊर्जामा अझै उमङ्ग थपिदिनु होला। अझै यो क्षेत्रमा उत्कृष्ट रूपमा अगाडि बढोस्, हामी यो शुभकामना तपाईँलाई दिन चाहन्छौँ। र यसै गरी म केही विधाहरू अझै पनि रहिराखेको भएर म कन्टिन्यू नाम लिन चाहन्छु। र शुभकामना छ कुबेर एन्ड सन्सका सञ्चालक जेबी घिमिरेज्यू, आगामी दिनमा अझै तपाईँको व्यवसायको सफलता अगाडि बढोस्। त्यसै गरी
नेपालको कृषि प्रणाली अझै पनि परम्परागत प्रविधिमा नै निर्भर छ। हामीले गहुँ, मकै, कोदो उत्पादन गर्न छोडेका छैनौँ, जसले उत्पादनशीलता र प्रतिस्पर्धात्मक क्षमतामा बाधा पुर्याइरहेको छ। यदि हामीले आधुनिक यन्त्र प्रविधिको प्रभावकारी प्रयोग गर्न सकेनौँ भने हाम्रो कृषि प्रणाली पछाडि पर्नेछ, यो पक्का पनि यही नै हुन्छ। त्यसैले उत्पादन लागत घटाउन, उत्पादकत्व बढाउन र दिगो कृषि प्रणाली सुनिश्चित गर्न यान्त्रिकरणलाई प्राथमिकतामा राख्नुपर्नेछ। यान्त्रिकरण भन्ने बित्तिकै म कृषि मन्त्रालयमा कृषि मन्त्रीको जिम्मेवारी लिइसकेपछि मलाई लाग्छ 9-10 दिनको दिन हुनसक्छ, 9-10 दिनका बिचमा होला म वीरगञ्ज गएँ। वीरगञ्जमा किन गएँ त भनेर भन्दा त्यहाँ आविष्कार केन्द्र खोलिएको थियो। कृषिमा आवश्यक पर्ने आविष्कार के के हुन सक्ला भएर हामी त्यहाँ वीरगञ्जमा गयौँ। महावीर पुनसँग लगायत सबै त्यहाँ काम गर्ने साथीहरूसँग हामीले भेट्यौँ। तत्कालीन अवस्थामा बजेट आइसकेको थियो, हामी पछि हेर्न गयौँ। तत्कालै व्यवस्थापन गर्न केही पनि सकिने देखिएन। हामी फर्केर आयौँ, पछि मन्त्रालयमा पनि भेट गऱ्यौँ। हामीले यो यान्त्रिकरणको कुरा गरिरहँदा कम्तीमा हामीले स्वदेशमै निर्माण गर्न सक्छौँ, उत्पादन दिन सक्छौँ, कृषकहरूका घर घरमा पुर्याउन सक्छौँ भने यस्तोतर्फ पनि हामीले विशेष ध्यान दिनुपर्छ भनेर मैले अहिले सन्दर्भ यो कुराहरू पनि मैले यहाँहरूको बिचमा राख्न चाहन्छु।
पनि धेरै धेरै धन्यवाद यसको लागि। र
सस्तो खरिद गर्ने भन्ने प्रक्रियाले गर्दा गुणस्तरका मेसिन प्रविधिहरू बजारमा जान सकेन। यो कुरालाई कसरी छुट्टै ल्याउने, यो कुरा हामीले गर्नु पर्यो। यसमा संशोधन गर्न सचिवजी आफै पनि धेरै पटक आश्वासन दिनुभएको छ, तर अब यति चाँडै सकिँदैन। त्यस्तै मन्त्रीजीलाई मैले एउटा के यो नीतिमा चाहिँ यो मोबाइल टिभी फाइनेन्समा इन्स्टलमेन्टमा किन्न पाइन्छ, यो कृषि यन्त्र प्रविधि कसरी किन्न लगाउने, कसरी इन्स्टलमेन्टमा किन्ने, किसानले इन्स्टलमेन्टमा गर्ने र इन्डियामा जस्तै 5 वर्ष 6 वर्षमा लिस्टिङ कसरी गर्ने, आजकै किसानले पाउनुपर्छ भन्ने भएन। र तालिम केन्द्रको उत्कृष्टता केन्द्रको कुराहरू भइसकेको छ। नामियाले तयार पारेका केही कुराहरू, महिला मैत्री कृषिको हामी काम गर्दैछौँ, जलवायु मैत्री कृषिका उपकरण प्रविधिहरू ल्याउने छौँ, यो कुरालाई पनि हामीले कमिटमेन्ट गऱ्यौँ। कृषि यन्त्र बैङ्कको कुरालाई, मन्त्रीजीको कुरालाई पनि हामी अगाडि बढाउने छौँ। यो अध्यक्षज्यूले अघि न हाम्रो उद्योग वाणिज्य महासङ्घको अध्यक्षज्यूले यो भिजिटको कार्यक्रम हामी उद्योग वाणिज्य सङ्घसँग अनुरोध गर्न चाहन्छौँ, हामीलाई कोअपरेसन गरिदिनुहोस्, विभिन्न एम्बेसीहरूसँग कोअपरेसन गरिदिनु मैले अन्जन दाईलाई रिक्वेस्ट गरेँ। एटिच्युडको कुरा छ, गाउँ गाउँमा यदि कृषि मेसिनरी प्रविधि व्यवसाय गाउँ गाउँ गएर नसिकाएको भए यो आउँदैन थियो भन्ने कुरामा चाहिँ हामी क्लेम गर्न चाहन्छौँ, होइन? हामी त्यतिकै सरकारसँग लागिराखेका छौँ, हामी गुड एटिच्युडमै छौँ। र तपाईँ र सरकार पनि त्यतिकै गुड एटिट्युडमा हुनुहुन्छ। तर समस्या एउटा के भएको छ भने लास्ट इयरदेखि एकदमै बजेट कम भएको छ, यसलाई एकदमै ध्यान दिनुपर्छ। हरेक गाउँमा बजेट कमी भएको छ, यान्त्रिकरणको बजेट यति शून्य छ,